नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न अनि सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषय वस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौं। विशेष गरेर पछिल्लो समय कम्युनिस्ट पार्टीहरू बीचको टुटफुट एकातिर जुट हुँदै गर्दा अर्कोतिर फुट पनि रहेको छ अनि यससँग जोडिएका राष्ट्रिय राजनीति र आगामी दिनहरूका विषयमा कुराकानी गर्छौं। र हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री रामकुमारी झाँक्री। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मैले तपाईँलाई पूर्व मन्त्री रामकुमारी झाँक्री भनेर सम्बोधन गरेँ, ठिकै गरेँ नि होइन?
ठिक छ,
अब अहिले एकीकृत समाजवादीको नेत्री भन्न पनि मिलेन, विघटन भइसक्यो पार्टी नै।
पार्टी नै
अब एमालेतिर पनि यहाँले निशर्त आउँछौँ त भन्नुभएको छ, तर औपचारिकता पाएको छैन क्यारे,
ठिक हो।
यो ठिक हो होइन? अब कुराकानी सुरुवात गरौँ।
हस्,
हिजोको दृश्य, म पनि एउटा कार्यक्रममा चाहिँ उपस्थित थिएँ, पत्रकार सम्मेलनमा।
मैले बोलाएकोमा किन नआएको त?
एकातिर होइन त्यता पनि आएको थिएँ, तर छोटो समय भयो। एकातिर तपाईँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, अर्कोतिर घनश्याम भूषाल पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, अर्कोतिर त्यसपछि माधव नेपाल एकीकृत माओवादी केन्द्रमा, जो अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर नामाकरण गरियो, त्यहाँ एकताको कार्यक्रम गर्दै हुनुहुन्थ्यो। झलनाथ खनाल पनि त्यहीँ पुग्नुभयो अन्तिम अवस्थामा। अरू मेरो प्रश्न त यसमा केही छैन, तपाईँको चाहिँ आफ्नो टिप्पणी अथवा अनुभव अनुभूति के गर्नुभएको छ यो हिजोको दृश्य छपक्कै राख्दाखेरि?
अब यसलाई चाहिँ अब आजको दिनमा त धेरै टिप्पणी गर्न त के नै गर्ने, एउटा त्यही घटना। जेन कमरेड त्यहाँ पुग्नुभयो भनेपछि सरप्राइज भयो म त, कसरी जानुभयो। बाँकी अरू चिजहरू चाहिँ अपेक्षाकृत यस्तै थियो, किनकि नेकपा एकीकृत समाजवादीले पार्टी चल्नै नसक्ने भएपछि नै यो पार्टी एकता गर्नुभयो माधव गौडले। त्यो भएर त्यो त मैले पहिल्यैदेखि भनेको थिएँ, किनकि जे गति छ हाम्रो त्यसले चाहिँ यो अगाडि बढ्दैन भन्ने निष्कर्ष निकालेको पनि धेरै नै भइसकेका थिए। र म भित्र अलिकति रिफर्मको, पुनर्गठनको अनि रूपान्तरणकै कुरा गर्थेँ। जुन कुरा गर्दाखेरि त्यहाँ धेरै पटक म एक्लिएको पनि छु र ती विषय उठाउँदा पार्टीले त्यो उठाउनु मिल्दैन भने जस्तो कुरा पनि भइ नै रहेको थियो। त्यसले गर्दा हामी के विघटन हुने हो कि सच्चिने हो, सकिने र सच्चिनेको दोसाँधमा छन् भनेर लागेको पनि धेरै भयो। अनि त्यसले गर्दाखेरि अपेक्षाकृत नै थियो हाम्रो पार्टीको त, किनभने यो दुखान्त एउटा अवसान हुन्छ भन्ने कुरा। अब त्यतिन्जेल पनि अब हुन त म माधव कौडको ठाउँमा भएर सोच्दा के गर्थेँ होला भनेर पनि सोच्छु, सायद योभन्दा फरक गर्थेँ होला, नगर्दा के गर्थेँ यस्तै हुन्थ्यो। त्यो भएर अपेक्षाकृत नै थियो त्यो कुरा, त्यसलाई सामान्य रूपमा लिउँ। किनकि अब जुन पार्टी एकताको कुरा सन्दर्भ छ त्यो एकताको प्रक्रियामा सामेल नहुने भन्ने कुरा चाहिँ मैले पार्टीको केन्द्रीय कमिटीको बैठकमा भनेको थिएँ। एकताप्रति हाम्रो असमर्थ होइन, पार्टी चल्दै चल्दैन भने त कसैले काहीँ नलरेर त बिसाउनु पर्यो, तर त्यो प्रक्रियामा सहभागी नहुन पाइन्छ, किनकि एउटा अध्याय सिद्धियो भनेर त्यो गरेको थिएँ। अब घनश्याम दाईले पनि बृहत्तर रूपान्तरित वामपन्थी एकता पुनर्गठनको कुरा गरिरहनु भएको छ, त्यो कारणले दाईले त्यो पत्रकार सम्मेलन गर्ने पनि अपेक्षाकृत थियो। हामी पनि दुइटै ठाउँ सामेल छैनौँ भने त कहाँ छौँ, आफ्नो स्पेसको लागि हामीले पनि गर्नै पर्यो।
तर घनश्याम भूषाल समूहसँगै हुनुहुन्थ्यो भन्ने अपेक्षा थियो एकताका त।
म 4 वर्ष अगाडिदेखि नै हाम्रो त्यति कति चिजहरू हाम्रा फरक भए अन्डरस्ट्यान्डिङ, र हामी फरक फरक बाटो हिँडिसकेका थियौँ। अब मैले त्यही हो, अब समयक्रममा बाटाहरू फरक भए। धेरै मान्छेको आश र एउटा एक प्रकारका भइदिए हुन्थ्यो भन्ने चाहिँ छ आज पनि। हामी चाहिँ किन एकै ठाउँ भएनौँ भन्ने कुरा, एकै ठाउँ नहुनु र नहुनुले रिजल्टमा परिणाम दिँदैन भने नभएकै राम्रो नि।
तर उहाँले पनि पुनः पार्टीको रिफर्मको कुरा गरिरहनु भएको थियो, तपाईँले पनि त्यही कुरा गरिरहनु भएको थियो। मलाई अहिले पनि याद छ, करिब 2-2.5 वर्ष अगाडि नै मसँगै भएको कुराकानीमा तपाईँले स्पष्ट त्यति बेलै स्पष्टसँगले भन्नुभएको थियो कि माधव नेपाल स्वार्थी समूहहरूबाट घेरिनु भएको छ, त्यहाँदेखि बाहेक अरू केही पनि छैन भनेर त्यति बेलैदेखि यहाँले सार्वजनिक रूपमै भन्दै आउनु भएको थियो। भनेपछि घनश्याम भुषालले गरिरहेको कुरा र तपाईँले गरिरहेको कुरा त सार्वजनिक रूपमा बाहिर हेर्दाखेरि त फेरि मेल नै खान्थ्यो।
अब विश्लेषण ठिकै थियो, तर अब के गर्ने भन्ने कुरामा खासै धेरै हाम्रो जाने बाटोको कुरा चाहिँ अहिले त्यति राम्रो भएन। किनकि अब जे गर्न खोजिरहेछौँ नि त्यो एउटा घनश्याम दाइ आफै भन्नुहुन्थ्यो कि स्वर्गको ठेगाना गोजीमा हालेर नर्कको बाटो हिँडेर त स्वर्ग पुगिन्न भन्नुहुन्थ्यो। भने जस्तो एकदम ठुलो उद्देश्यले एकदम राम्रो मोटिभले केही कुरा सोच्ने, तर काम अर्को गरेर त केही पनि रिजल्ट आउँदैन। अनि अर्को कुरा हाम्रै पार्टी बनाएको दुर्भाग्य चाहिँ 2-3 महिनापछि नै त्यो पार्टी सही बाटोमा हिँडेन भन्ने निष्कर्ष जस्तो थियो र म अलिकति सङ्गठनात्मक काममा म त्यति लागिनँ क्या। अब नलाग्नको पछाडि त हुन त मलाई जिम्मेवारी भएन भन्ने कुरा त धेरैचोटि किन आइसोलेट गर्नुभयो भन्ने कुरा म धेरैचोटि भनेको छु। तर मैले प्रोएक्टिभ ढङ्गले म यो गर्छु भनेर कमिटमेन्ट गर्न पनि नगएकै हो, किनकि त्यो बाटो हामी ठिक बाटो हिँडिरहेको छैनौँ भन्ने मैले अनुभूत गरेकै थिएँ। तर करेक्सन गर्ने समय त धेरै आयो, तर ठाउँ नै मिलेन कि कसरी करेक्सन गर्ने त, किनकि आफूले गरेर बोलेर केही दायित्वहरू सिर्जना भएको छ समाजमा, पार्टीको सदस्यहरू, साथीहरू, नेता या कार्यकर्ता सबै जे तह भनौँ तहगत हिसाबले पार्टीभित्रको कुरा गर्दा, अनि त्यसले गर्दा त्यो जिम्मेवारीबाट भाग्न पनि सकिँदैन थियो। अब औपचारिक रूपमा पार्टी विघटनै भइसकेपछि चाहिँ एउटा सजिलो अवस्था हो कि हामी के गर्छौँ भन्ने कुरा आफ्नो तरिकाले निर्णय गर्न पाउने सुविधा भयो।
यो माओवादीसँगको एकता प्रक्रिया तपाईँहरूलाई चित्त नबुझेकोले नजानु भएको हो कि एमालेपट्टि चाहिँ बढी आकर्षण भएर होइन एमालेमै जाने हो भनेर अरू कुरालाई व्यवस्था गर्नुभएको हो, यहाँसम्म कि घनश्याम भुषालको समूहसम्म पनि? खास कुरा के हो?
खास कुरा चाहिँ हामी यो दल विभाजनका श्रृङ्खला भोग्दै आयौँ। तपाईँले पनि यो अनौपचारिक रूपमा अघि भन्दै हुनुहुन्थ्यो, यति धेरै श्रृङ्खलाहरूबद्ध घटनाबाट आयौँ कि ती घटनाले काहीँ पुऱ्याएन हामीलाई। र संस्थागत पार्टीहरूलाई कमजोर बनाउँदा लोकतन्त्र कमजोरता हुन्छ नै, सिस्टम प्रणाली कमजोरता हुन्छ नै, सँगसँगै पार्टीका आन्तरिक लोकतन्त्रहरू पनि खुम्चिँदा रहेछन् र समाजमा यस्तो नकारात्मक एउटा आजको भाषा बोलीचालीमा भाइब्स र तर अरू समाजमा एउटा नकारात्मक धारणाहरू सञ्चार हुँदो रहेछ कि मान्छेले कसैप्रति कसैको रिगार्ड, सम्मान एक प्रकारको भन्न हुन्न कि भने जस्तो कुनै सीमा र मर्यादाभित्रका केही चिज बाँकी नरहँदा रहेछन्, जसले गर्दा यो यी पछिल्ला हामी यो 30 वर्षको राजनीति हेर्दै गर्दा जुन श्रृङ्खला देख्यौँ र एकअर्काको बिचमा एकअर्कालाई प्रयोग गर्ने काम भए, त्यो गल्ती भुल सुधार गर्ने समय आयो कि अब पार्टीको विकल्प पार्टी नै रहेछ नि त लोकतन्त्रमा। अस्ति जेनजी साथीहरूले त्यत्रो आन्दोलन गर्नुभयो, अहिले नागरिक सरकार भनेर बिचरा बनाउनु भयो, तर बलिदान जेनजीहरूले गरे, तर मार्ने अरू भयो नि त होइन। त्यसले गर्दाखेरि किनकि त्यो जेनजी जुन पुस्ता छ त्यसले उहाँहरू सङ्गठित भएको भए विचारधारात्मक हिसाबले हामीले समाजलाई यहाँ पुर्याउँछौँ भनेको भए उहाँसँग एउटा विचार, राजनीति, पार्टी सबै चिज भइदियो भए त उहाँहरूको एउटा यङ जेनेरेसनको राज्य सत्ताभित्रको बोलबाला हामीले पनि अनुसरण गरेर हेर्न लायक हुन्थ्यो कि त, त्यो मौका आउँथ्यो नि त। तर किनकि अब उहाँहरू दलमा दलहरू थिएन, उहाँहरूको त एउटा उमेर समूहको एक प्रकारको आक्रोश र विद्रोह थियो। अनि विद्रोहपछि सत्ता प्लट भएपछि नयाँ सरकार बनाउनै पर्यो, बनाउँदा उहाँहरू त छिन्नभिन्न हुनुहुन्छ। त्यसपछि त्यसले गर्दा चाहिन्छ दल भन्ने कुरा त अहिले उहाँहरूले पनि महसुस गर्नुभएको छ भने भएका दलहरू विघटन गर्दै जाने र नयाँ दल फर्मेसन गर्ने कुराले पनि त्यो सिजनल वर्षाको च्याउ जस्तै हो, त्यसले एक सिजन धान्छ अर्को सिजनमा त सर्भाइभ गर्दैन। त्यो कारणले पुराना दलहरूलाई नै अलिकति पुनर्गठित गर्ने, रूपान्तरित गर्ने, त्यहाँ पार्टीलाई सिस्टमभित्र बसेर चलाउने कि। अब हामीले भन्छौँ नि कहिलेकाहीँ बहुमतको निर्णय र अल्पमतको कुरा गर्दाखेरि हामीले पाएक पर्ने विश्लेषण गरिरहेछौँ कि पार्टीको निर्णय, बहुमतको निर्णय सर्वसम्मत भयो भने सर्वसम्मत त धेरै राम्रो लोकतन्त्रमा, भएन भने बहुमतको निर्णय त निर्णय हो नि। अब हामी ती चिज नमान्दा बहुमतको निर्णय नमानेर गएर सबै चिज भए हुन्। अब हामीले त्यसो गर्नुपर्छ होला। अब नयाँ दोकानभन्दा पनि भएका दोकानहरू व्यवस्थित चलाउनुपर्छ कि त्यसमा के सहयोग गर्न सकिन्छ भन्ने लागेको हो।
तर अब त्यसो गर्दा एमालेप्रतिको एक प्रकारको आफ्नो एउटा भनौँ न नोस्टाल्जिक, आफूले काम गरेको त्यो हिसाबले एउटा चिज मनमा भइरहनु र त्यो विकल्प रोज्नु पर्दाखेरि एमाले नै रोज्नु त मेरो लागि धेरै सजिलो काम हो नि। किनकि त्यो 10-12 वर्षको उमेरमा जहाँ पार्टीहरू भन्ने चिजै थिएन त्यो बेला, त्यस्तो बेला हामीले त हाम्रोतिर त केटाकेटीले बनाएको हो नि, 7-8 कक्षामा पढ्ने केटाकेटीले पार्टी बनाएको, उम्मेदवार खोजेको, के अरे चुनावको बुथमा बस्ने प्रतिनिधि खोजेको, यी चिजहरू त मलाई झलझल छ। अनि आफू चुनाव लड्न जाँदा आफूले बनाएको पार्टी नै आफूसँग थिएन कि। त्यसपछि पनि महसुस गरेँ कि मैले ठिक बाटो गरिरहेको छु कि छैन भनेर
79को चुनावमै यहाँले महसुस गर्नुभयो।
गरेको थिएँ। किनकि आफूले बनाएका मान्छे, आफूले जोडेका बनाएको सङ्गठन कोही पनि छैन क्या आफूसँग त, नितान्त नयाँ ठाउँमा छु। यद्यपि उहाँहरूले धेरै माया, धेरै विश्वास, धेरै सपोर्ट गर्नुभयो, गठबन्धनमा जसले काम गर्नुभयो नि, फेरि उहाँहरूको चित्त दुखाउन चाहन्न, म आफू नै भएर उहाँहरूले काम गर्नुभएको छ, त्यसमा कुनै गुनासो छैन। आज पनि एकदम सम्झिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको कारण पनि मैले चाहेर पनि कतिपय चिज निर्णय गर्न सकेका थिएन। मलाई थाहा थियो नि त यो बाटो ठिक छैन भनेर, तर म यहाँबाट स्विच किन गर्दैन थिएँ भन्दा गुल्मीको 2 नम्बरको क्षेत्रको जनता, त्यो गठबन्धनमा भएका नेता साथीहरू, कार्यकर्ता, भोटर, आमा दिदी बहिनीहरू, दाजुभाइहरू जो म आफू भनेर लाग्नु भएको थियो, उहाँको चित्त दुखाउन चाहन्नथेँ। त्यसले गर्दा पनि कति चिज आफ्ना खुम्चाएर बसेँ म। तर मैले धेरै पहिले पनि निर्णय लिन सक्थेँ र त्यस्ता मौकाहरू नआएको पनि होइन।
अहिले एमालेमा चाहिँ प्रक्रिया कहाँ पुगेको हो कि आफैले यत्तिकै पत्रकार सम्मेलन गर्नुभयो एमालेमा फर्किएँ भनेर?
पत्रकार सम्मेलन एमाले फर्किने भने त अब मनमा भएको कुरो भ्याटभ्याटी भन्ने कुरा, अब किसान दाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ ड्याङड्याङ दिइरहनु भएको थियो। तर हामीले घोषणै गर्नुपर्ने थिएन। घोषणा त कार्यक्रम गर्दाखेरि कार्यक्रम त गरिन्छ नै होला, गरिन्छ। अनि तर अलिकति मान्छेहरूलाई चाहिँ के गर्ने त भन्ने अलमल भए भएर let's see हामी केही गर्छौँ भन्नेको संवाद भइरहेछ भन्नलाई नै गरे हो। त्यो कुरा फेरि पत्रकार साथीहरूलाई भन्दा पनि उहाँहरूलाई मेसेज पनि दिउँ भनेर गरेको,
त्यो एकताको एउटा त्यो जुन समय थियो, त्यो तस्बिर, अब यो प्रसङ्ग उठेन भने त तपाईँसँग कुराकानी पूर्ण नै हुँदैन होला।
हात समातेर हिँडेको भन्ने होला। ती
तपाईँलाई पनि धेरै पछ्याएको तस्बिर हो नि त त्यो, होइन? अहिले झलझली आउँछ कि आउँदैन? सामाजिक सञ्जालमा त आउन थालिरहेछ अहिले फेरि।
मलाई कसै पनि मान्छेले भयङ्कर योग्यता मान्छे, भयङ्कर क्रान्तिकारी मान्छे, भयङ्कर यस्तो मान्छे भनेर त्यस्तो भनेर मलाई सम्झिउन् या नसम्झिउन्, नसम्झे पनि फरक परेन होइन कि को मान्छे को भन्दा को भन्ने कुरा त तुलना गरेर हुने हो। तर एउटा निरपेक्ष, एउटा इमान्दार मान्छे, बोलीको पक्का मान्छे भनेर सम्झिउन् भन्ने लाग्छ। आज त्यो तस्बिर हेर्दाखेरि पनि त्यही तस्बिरको कारणले पनि म मेरा कति कुराहरू मैले त्यो टुङ्गाउनु पर्ने थियो। म गएको महाधिवेशनमा धेरै मान्छेले मलाई घनश्याम दाईसँग देख्न चाहन्थे, मैले किन उहाँलाई साथ दिइनँ भन्दा घनश्याम दाईहरूसहितको ठुलो टिम त हिजो माधव नेपाललाई सहयोग गरेको महाधिवेशनमा होइन, यी त्यो 10 भाइको भित्रको पार्टीभित्रको अन्तर्विरोधमा चाहिँ साथ दिएका मान्छेहरू त कोही पनि आएनन्। फाइनली म थिएँ उहाँसँग। अनि उहाँहरूले मलाई त्यो प्रशंसा गरेर होइन कि मलाई अलिक खुइलाउनको लागि फेरि केही माधव कुमारसँग नजिकका मान्छेहरूले रामकुमारले पाखुरो समाएर पार्टी फुटाएको भनेर पनि भन्नुभयो। यद्यपि त्यो सत्य कति थियो त्यो कुरा त नजाउँ, मेरै कारणले फुट्याएको थियो कि अर्कोले फुट्याएको थियो, तर फुट्ने बेला साथ दिएको अवश्य हो। मैले मात्रै पनि साथ नदिएको भए पार्टी विभाजन नहुन पनि सक्थ्यो। आज फर्केर हेर्दा थियो लगभग, किनकि म नआउँदा धेरै सांसद साथीहरू आउँदैन थिए होइन, धेरै केन्द्रीय सदस्य आउनुहुन्थेन।
त्यस्तो स्थिति थियो।
त्यो त हामी त फेरि धेरै अरू बाँकी पार्टी सदस्यहरू, विभिन्न जनसङ्गठन साथीहरू आउँथेन। एउटा भुलभुलैयामा हिँड्ने चिज हो नि त, फेरि हामी पनि त्यसरी हिँड्या हो कति ठाउँमा। आफ्नो मेन्टर जस्तो नेता अगाडि लगाएपछि लगाइहालिन्छ नि। जस्तो 54 सालमा वामदेव कुँवरले खतरा राष्ट्रियताको कुरा गर्दा त्यसपछि यो सबै थियौँ हामी, योगेश दाइ, रविन्द्र दाइहरू, हामीहरू, फेरि हामी यसरी नै लाग्यौँ। त्यो बेला मलाई के थाहा थियो होला र कि त्यो बेलामा भर्खरको टिनेजर केटाकेटीलाई, अनि तर थाहा त थियो। त्यस्तै त्यो तस्बिर पनि मेरो लागि त्यही चिज थियो कि मलाई यो पार्टी ब्रेकमा माधव नेपाललाई मैले प्रभोकिङ गरेँ भन्ने कुरा परिरहेछ र म एउटा अध्याय समाप्त गर्न चाहन्छु। एकपटक यो विभाजन गरेको पार्टीको नेतृत्वमा उहाँ पुनः अनुमोदित हुनुहोस्, त्यसमा म साथ दिन्छु भनेर मैले उहाँलाई साथ दिएँ। र त्यसपछि चुनाव गर्ने प्रक्रियाले सानो पार्टी चुनाव गर्दा फेरि अर्को दरार खडा हुन्छ भनेर सर्वसम्मत अध्यक्ष महासचिव सर्वसम्मत गरौँ भनेर मैले भूमिका पनि खेलेँ। तर अध्यक्ष महासचिव सर्वसम्मत र अरू हलबाट चुनाव गरौँ भनेको थियौँ। अब साथीहरूले त्यो मान्नु भएन, सबै सर्वसम्मत भएको परिणाम फेरि राम्रो नराम्रो देखिसक्यो। अनि त्यसपछि पनि मैले मौका पाइनँ कि, त्यसपछि पनि हामी ट्राई गरे हो, अब स्किप हुनुपर्छ, आफूले आफूले स्विच गर्नुपर्छ भन्ने कुरा मैले पोलिटिकल नन पोलिटिकल साथीभाइ शुभचिन्तक धेरैसँग परामर्श गरिरहेको थिएँ कि अब के गरौँ भनेर। त्यसपछि पनि स्विच गर्ने मौकै थिएन कि, ताकि यो जिम्मेवारीले पछ्याइरहेको थियो। तर माधव गौडले जुन निर्णय गर्नुभयो त्यो नै एकदम सही निर्णय र पार्टी विभाजनको जुन स्थिति आयो, विभाजन भन्छ विघटनको, त्यसपछि मात्रै यहाँबाट उन्मुक्ति पाउने कुरा आयो कि। त्यस कारण मलाई त्यो तपाईँले भनेको तस्बिरको चिजले मलाई त्यो सधैँभरि मलाई त्यो कतिपय मान्छेले आज पनि यसो हेरेर रामकुमारीले धोका दिएको त्यो भनेर त नक्कली कुरा भइहाल्यो होला।
होइन, ऊ बेला त तपाईँको प्रशंसा भएको थियो नि, जति बेला तपाईँ दल दर्ता गर्नको लागि माधव नेपालको पाखुरा समातेर निर्वाचन आयोग पुग्नु भएको थियो, जति बेला 10 भाइ भनिएकाहरू गएका थिएनन् तर तपाईँ हुनुहुन्थ्यो नि, साथ भनेको चाहिँ नेतालाई यस्तो हुनुपर्छ भनेर त्यति बेला त प्रशंसा भएको थियो।
यो बेला पनि
तर जब तपाईँले माधव नेपालप्रति असन्तुष्टि जनाउन थाल्नुभयो अनि त्यसपछि चाहिँ अलिकति आलोचना भयो होला,
होइन, असन्तुष्टि पनि होइन, मैले जेन्युन कुरा भनेको। अब भन्ने तरिका मगरको छोरीको अब लिपापोती यसो घुमाइ फिराई यसो चम्चागिरी गरेर भन्ने चलन छैन, ढ्याकढ्याक्दी भन्दाखेरि त्यो नभने भए राम्रो, तर अब कहाँबाट ल्याउँ यो मिठो शैली के, रुखो शैली छ, त्यही कारणले मात्रै हो। तर उहाँलाई म अन्तिमसम्म साथ दिएँ, अन्तिमसम्म, ताकि नेकपा एकीकृत समाजवादी विघटन गरेर माओवादीसँग एकता गर्ने दिनसम्मका निर्णयमा साथ दिएर अब तपाईँकोसँगको यात्रा टुङ्ग्यो र तपाईँसँग हामी हिँड्दैनौँ भनेर यही यो के भन्छ चाबेलको यतापट्टिको सुकेधाराको पार्टी प्यालेसको मिटिङमा भनेर अन्तिमसम्म साथ दिने को थियो भन्दा रामकुमारी झाँक्री थिएँ। र अब त्यो पार्टी र त्यो उद्देश्य नै नरहिसकेपछि त्यहाँ म रहिरहनुको कुनै अर्थ छैन र म मेरो बाटो लाग्छु भनेर भनेको थिएँ। यो घोषित कुरा छ, लुकीचोरी होइन, तिमीले छोड त्यस कारण मैले के भनेको छैन, तपाईँले छोड्नु त्यस कारण तपाईँको पार्टीमा एकता हुन्छु, तपाईँ महाधिवेशन गर्नु, त्यस कारण मेरो कुनै शर्त छैन, बिना शर्त समर्थन गरेँ, बिना मलाई कुनै शर्त रहित ढङ्गले एक ठाउँमा पुऱ्याएर छोडेँ, सक्यो। मेरो लागि यो अध्याय यो च्याप्टर क्लोज भयो। म त्यत्रो कीर्ति राख्ने मान्छे त होइन, स्मृतिमा केही चिज आएछ भने भोलि संस्मरण लेखौँला, बिर्स्यो भने त सिद्धिहाल्यो। म धेरै पहिले बिर्सिन्छु, धेरै कुरा छ,
धेरै धेरै कुरा छन् होइन जुन अहिले भन्न सकिरहनु भएको छैन।
नभन्दा राम्रो, कति कुरा नभनेरै मिठो मिठो लाग्छ। नारायण गोपालको गीत कि गोपाल योन्जनको गीत?
मैले पनि धेरै खोतलेको छैन आज, किनभने तपाईँका अनुभव अनुभूति जे छन् अब त्यही नै तपाईँले राख्नुहोस् भन्ने मेरो पनि अहिलेको बाटो भनौँ न। जस्तो घनश्याम भूषालसँग चाहिँ त्यही 10 भाइले जसरी हिजोका दिनमा साथ दिएका थिए र पछि फेरि पार्टी फुट्दाखेरि त कोही पनि गएनन्, यद्यपि घनश्याम भूषाल अलिक पछि जानुभयो होइन निर्वाचनको सन्दर्भमा। तपाईँलाई उहाँप्रतिको असन्तुष्टि अथवा उहाँप्रतिको त्यो भनौँ न अलग हो म अथवा उहाँ अलग हो भन्ने भावना चाहिँ त्यो कारणले मात्रै कि एकीकृत समाजवादीको पार्टी जीवनमा उहाँ गइसकेपछि त्यो पार्टी जीवनका गतिविधिहरूमा पनि असहमति हो तपाईँको? कतापट्टि घनश्याम भूषालसँग चाहिँ?
घनश्याम दाइसँग व्यक्तिगत हिसाबले त आज पनि म उत्तिकै नजिक छु। उहाँको सत्सङ्गमा रहँदा त्यत्तिकै रमाइलो लाग्छ, केही कुरा सिक्ने सिकाउने प्रक्रिया हाम्रो जारी नै रहन्छ। काम र कार्यशैलीको हिसाबले चाहिँ त्यही बेलादेखि चाहिँ म असहमत भएँ। जुन बेला त पार्टी विभाजनको बेला हो, कि उहाँहरूले मलाई रोक्नु पर्थ्यो कि उहाँहरूले मलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, होइन? त्यो त त्यही हो नि त कार्यकर्तालाई। यसमा म योगेश दाईलाई त अलिकति धेरै अलि भावुक भएर किन सम्झिन्छु भने उहाँले ट्राई गर्नुभएको थियो, तर दाई चाहिँ कुनामा हुनुहुन्थ्यो कि आमा बितेर, त्यो अब म कहाँ हिँडेको थिएँ कि छिन्न भिन्न भयो क्या। तर फोन गरेर त्यही पनि त्यो निर्णय गलत छ है, गलत छ, विचार गर विचार गर भन्नुहुन्थ्यो। उहाँले फोनमा विचार गर भन्दा हामी कहाँ पुगिसकेका थियौँ कि फर्किने ठाउँै थिएन, त्यस्तो भएको थियो।
ए पार्टी नफुटाउँ भन्नुभएको थियो योगेश भट्टराईले चाहिँ
योगेश दाई त जहिले पनि पार्टी नफुटाउने भन्नुभएको थियो। मलाई एक्लै पनि थाहा छैन हामीले कति दुःख पाएको, त्यो गर्नु हुँदैन है भन्नुहुन्थ्यो पहिला।
पहिलाको 54 सालको। जस अब अहिले चाहिँ के सन्तुष्ट हुनुहुन्छ?
यो
अहिलेको जे प्रक्रिया भयो नि, अहिले जे भयो, हुन त अब पार्टी नै विघटन भयो।
एकदम एकदम गजब भयो। तर यसले ठुलो इतिहास र क्रान्ति गर्ने बाटोतिरै गएन। त्यही कारणले यो जति सक्दो छिटो क्लोज होस् नै भन्न चाहन्थेँ, किनकि कुनै पनि दोकानमा जब त्यो र्याकमा राखेका साबुन मुसाले खान सुरु गर्छ नि, त्यसपछि त्यो दोकान चल्दैन, टाटुल्ट्यो भन्ने, त्यो व्यापारी टाटुल्ट्यो भन्ने एउटा हुन्छ नि मानक। त्यस्तै हाम्रो पनि त्यो धेरै पटक टाटुल्टिसक्यो क्या, अब यो कामै लाग्दैन, बरु यसलाई कुनै न कुनै हिसाबले यसलाई टुङ्गो लाउँ भन्ने कुरामा मैले प्रयास नगरेको पनि होइन। क्विकली मैले यहाँ सानो कुरा गर्छु। म चुनाव उठेँ, चुनावमा मैले भयङ्कर सपोर्ट पाएँ गठबन्धनको साथीहरूबाट होइन, जनताले पनि सपोर्ट नगरेको होइन, अभिभावकहरू लाग्नुभयो र आज आएर फेरि नेकपा एमालेको मान्छेहरूले सपोर्ट गरौँ, साथीहरूले गर्नुभयो भन्नु पनि मैले राम्रो हुँदैन, त्यो पनि सपोर्ट र सद्भाव नपाएको पनि होइन। तर जे भयो यो ठिक छैन भन्ने कुरा त मैले महसुस त्यही बेला गरेर यो पार्टी एकता गरौँ भन्ने कुरा गर्नलाई चाहिँ म त्यो बेला नै मैले कमरेड केपी ओलीलाई भेटेको थिएँ। अनि सुरुमा उहाँले गाली गरे पनि हप्काए पनि जे भए पनि म एक्सेप्टेड नै थियो। अनि माधव कँडा राष्ट्रपति बनाऊँ, यो पार्टी एकता गरौँ, अनि त्यस पछाडि यो पार्टी मर्जर गरेर जाउँ, यसरी हुँदैन। किनकि समाजमा हामीले यति नेगेटिभ मार्केटिङ गऱ्यौँ कि मान्छेहरूको मनमा मस्तिष्कमा हामी बारे राम्रो छाप छैन भनेर म भन्न गएको थिएँ। तर हामीले प्रयास गरेका थियौँ, तर माधव कँडले एक्सेप्ट गर्नु भएन कि त्यो कुरालाई। केपी कँडले मलाई फसाउन खोजेको, उम्मेदवार बनाएर हराउन खोजेको, बदनाम गर्न खोजेको भनेर उहाँले विश्वास गर्नु भएन। मैले उहाँले नै प्रस्ताव गर्नुभएको थियो, मलाई माधव नेपाललाई भेटाऊ भन्नुभएको थियो।
केपी ओलीले चाहिँ मान्नु भएको थियो राष्ट्रपति बनाउनु?
तर आज जस्तो अलिकति अलि म्याच्योर्ड भएँ जस्तो लाग्छ 3 वर्षमा, किनकि त्यो बेला मलाई पनि आफ्नो सामर्थ्यबारे थाहा रहन्छ जस्तो लाग्छ। केपी कमले गर भन्नुहुन्छ, मलाई मेरो सामर्थ्य थाहा छैन कि मैले गरेर हुन्छ र जस्तो लाग्छ। त्यही भएर म अलि एक्सपोज पनि हुन सकिनँ। त्यो बेला उहाँले भेटाउ पनि भन्नुभएको थियो, 77 सालको 79 सालको पुसको 9 गतेको राति उहाँलाई भेटाउन सकिएन। अनि त्यसपछि यो फेरि सेकेन्ड इनिङ राष्ट्रपति त यो प्रचण्ड काउन्टले गठबन्धन यता र उता गरिसकेपछि फेरि सेकेन्ड इनिङ पनि राष्ट्रपतिको बारे चर्चा भयो नि। अनि त्यो इनिङमा पनि मैले त सकिनँ, यो मैले त मान्छेहरूलाई ढाकढुक भन्न सक्दो रहेछु दाइ, यस्तो यस्तो छ भनेर फेरि मैले किसान दाईलाई भनेँ। किसान दाई फेरि कस्तो भने मेरो एकदम सँगसँगै हिँड्ने साथीभाइ जस्तो हामी मिल्ने पनि, त्यो हिसाबले दाईलाई भने ल ल ल भन्नुभयो होइन। किसान दाईको घरमा ल्याएर भेटायौँ, सबै कुरा भयो होइन। 4 घन्टा उहाँहरूले कुरा गर्नुभयो। केपी कणको नेचर अनुसार अथवा त्यो अलिक त्यो उमेर समूहका मान्छेको अनुसार हाम्रो जस्तो कुराकानी अलि नहुँदो रहेछ। उहाँहरू चाहिँ एकदम पर्सनल भेटमा पनि मोर औपचारिकै, म चाहिँ तपाईँसँग पनि अनियर पनि अनौपचारिकै छु, तर उहाँहरूको कल्चर त्यसरी डेभलप भएर छ कि अब अनौपचारिक पर्सनल भेट पनि मोर औपचारिक हुँदो रहेछ।
ए ए
अनि औपचारिक भएको कारणले अनौपचारिक भएको कुरालाई त्यति स्वीकार नहुँदो रहेछ। अनि त्यति बेला पनि माधव कुमारले यहाँ भेटेर 4 घन्टा कुरा गरेर गएर मलाई केपीले भनेर चुनाव गयो, भोट त्यहाँ त इलेक्टोरल कलेजबाट हाल्ने हो नि त भोट त राष्ट्रपतिलाई त होइन, आफ्नो त्यो त निश्चित मान्छेसँग त्यो भोट क्रस गरेर हराउनलाई हो भनेर त्यो न्यारेटिभ बनाएर आफ्नो पार्टीको बैठकमा एजेन्डै बनाउनु भएन क्या।
ए।
त्यही बेलादेखि त्यो भएको भए पार्टी एकता योभन्दा बलशाली हुन्थ्यो, राम्रो हुन्थ्यो, पार्टीको कोर्स अन्त जान्थ्यो। अहिले यो जेनजी विद्रोहमा जो साथीहरू आउनुभयो उहाँहरूको नयाँ जेनेरेसनलाई हामीले केही होप दिन्थ्यौँ होला। पार्टी सरकारको स्थायित्व र प्रभावकारिता भयो भने केही सम्भावनाहरू नयाँ खुल्थे होला होइन। अनि एकचोटि त केपी कौडले भयङ्कर आशा पनि देखाउनु भएको थियो नि त, विकास, समृद्धि, सुशासन होइन। अब उहाँलाई पछि बिस्तारै बिस्तारै चिजहरू पार्टी ब्रेक भयो, यो भयो, हामी बाहिर बसेर खुइलाउँ, अर्कोले पनि खुइलाउँ गर्दै गर्दै गइसकेपछि त्यही त 10 जनाले बाहिर बसेर गाली गरेपछि मान्छेलाई खुइलाउन त जो पनि सोसल मिडियामा लोकप्रिय भएका खुइलेकै छन् त, त्यो त भइ नै हाल्छ। अनि त्यो कोर्स नै अर्को जान सक्थ्यो, तर त्यो कोर्स गएन, त्यो गर्न सकिएन, उहाँले एक्सेप्ट गर्नु भएन। म त त्यो बेलै एकता गरौँ भन्ने पक्षमा हुँ र अर्को एकता भन्दा हर हिसाबले प्राकृतिक एकता त हाम्रो त एमालेमै हुने भयो नि त, किनकि त्यो पार्टी नै हामीले बनाएको। 4 वर्ष म छैन र पनि मेरो दाबी छ कि हामीले बनाएको भन्ने।
तर सँगसँगै हुनुहुन्थ्यो, तपाईँले धेरै सम्झिरहनु भएको थियो त्यति बेला पनि एमाले होइन, सार्वजनिक रूपमै पनि हामीले सुन्दाखेरि पनि।
हो हो,
अब अहिले फेरि माहौल चाहिँ कस्तो छ भने नि, राष्ट्रिय राजनीतिको तपाईँहरू भित्र बसेर सक्रिय राजनीति गर्नेहरूले त के सोच्नुहुन्छ थाहा छैन, तर हामीले अलिकति बाहिर बसेर यसो हेर्दाखेरि अहिले ठिक बेठिक भन्ने कुरा होइन, तर माहौल चाहिँ के छ भने अहिले त खलनायक नै केपी ओली र एमाले हो कि भन्ने जस्तो त्यस्तो माहौल बनाइएको छ नि।
माहौल त उल्टो छ।
तपाईँ फेरि त्यहाँ हुनुहुन्छ, त्यहाँ फर्किनु भएको छ,
मलाई मेरो
कसरी हेर्नुहुन्छ यो कुरालाई?
एकदम सिनियर जर्नलिस्ट अनि साथीहरू जो 20-25 वर्षदेखि चिनेको, बाहिर गर्नुहुन्छ, बाहिर मिडियाहरूमा काम गर्ने, मैले कतिपय त फेरि म एकदम एक्सेप्टेड मान्छे हो कि मैले नि स्वीकार्छु नि त, ताई भाइ दिदी यस्तो भनेर क्या। अनि त्यो भएर उहाँहरूले पनि मलाई एकदम माया गर्ने, त्यस्तो एकदम पुरानो पुरानो ठुल्ठुलो मिडियाको जर्नलिस्टहरूले पनि you are going to with KP Oli भनेर मलाई म्यासेज गरिरहनु भएको छ क्या, होइन? त्यस्तो चाहिँ छ। उहाँलाई त्यस्तो जस एमाले र उहाँलाई चाहिँ त्यसरी बनाइएको छ। सायद यही नै राइट टाइम होला कि हामीले यो परिचय बदल्ने कोसिस गरौँ।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री रामकुमारी झाँक्री, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। पछिल्लो घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पूर्व मन्त्री रामकुमारी झाँक्री हामीसँग हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अघि सन्दर्भमा थियौँ एमाले र केपी ओलीको। एमाले भित्रै पनि अहिले रूपान्तरण, नेतृत्व परिवर्तन, हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा उठिरहेछ। तपाईँहरू एउटा चर्चा बाहिर के पनि भएको छ भने तपाईँहरू जाँदाखेरि चाहिँ अहिलेकै नेतृत्वलाई, अहिलेकै परिस्थितिलाई अथवा अहिलेकै सन्दर्भ जे छ त्यही नै स्वीकारेर तपाईँहरू जाँदाखेरि चाहिँ त्यहाँभित्रको रूपान्तरण र पुस्तान्तरणको मुद्दामा असर पर्छ भनेर पनि विश्लेषण भएको छ। यो पुस्तान्तरणका मुद्दाहरू उठाइरहनेहरूसँग कुराकानी भएको छ तपाईँहरूको?
अहिले त भएको छैन, तर अब हेरौँ, पुस्तान्तरण भन्ने मुद्दा इस्यु पुस्तान्तरणको होइन, इस्यु चाहिँ नेतृत्वको एक्सेप्टेन्सको हो जस्तो लाग्छ मलाई। किनकि
नेतृत्वले स्वीकार गर्नु पर्यो अहिलेको परिस्थिति।
नेतृत्वलाई र नेतृत्वले पुस्तान्तरणको कुरा होइन, अनि नेतृत्वले रियालिटीलाई अनि पुस्ताले हरपटिको नेतृत्वलाई। जस्तो उमेर समूहमै नेता हो भनेर यदि हामीले त्यो सिद्धान्त अथवा त्यो विचारलाई हामी सही मान्ने थियौँ र त्यो स्थापित थियो भने आज मेरो देशको प्रधानमन्त्री चाहिँ मिरोज ढुङ्गाना या यस्तै कोही भर्खरका 25-26 वर्षका, जुन बेला हामी 62-63 सालको क्रान्तिका बेला हामी सडकमा अग्रभागमा थियौँ नि, हामी जस्तै केटाकेटी हुने थिए कि त्यो बेलाका केटाकेटीहरू। तर कुरो त होइन रहेछ नि त, होइन र, होइन एउटा। अनि अर्को पुस्तान्तरण त्यो एकदमै मार्क्सवादी कुरा हो, एकदमै पुस्तान्तरण भने के हो त, होइन? किनकि यो चाहिँ एउटा एक कक्षादेखि 10 कक्षा पिएचडीसम्मको पढाइ जस्तो, एक कक्षापछि दुई कक्षा जस्तो हो र एउटा मान्छे 50 वर्षसम्म आफ्नो प्रोफेसनमा लाग्यो, होइन, स्थापित भयो समाजमा, 55 वर्षमा राजनीतिमा आयो, 75 वर्षमा ऊ चाहिँ प्रधानमन्त्री भयो भने तिमी 75 भएको कारणले प्रधानमन्त्रीको अयोग्य छौ भन्न मिल्यो र? मिलेन नि त, होइन? एउटा भयङ्कर खतरनाक प्रोफेसनल मान्छे, युनिभर्सिटीको प्रोफेसर भनौँ न हुनुहुन्थ्यो, 65 वर्षमा रिटायरमेन्ट लिनुभयो। यस्तो लोकप्रियता बढ्यो कि पार्टीमा उहाँ झन्डै 80 लाग्न लाग्नुभयो। प्रधानमन्त्रीको लोकप्रिय क्यान्डिडेट हुनुहुन्छ, दिमाग शरीर स्वास्थ्य ठिकठाकै छ, अनि उहाँ प्रधानमन्त्री तिमी 80 वर्ष हुन लाग्यो त्यही कारणले हुनु भएन भन्न मिल्ने होइन, होइन नि। हामी त नेपालमा लोकतान्त्रिक प्रणाली सिस्टम चाहिँ नभएको बेला जन्मेका मान्छे भएर त्यसको लागि हामी सङ्घर्ष गर्दै बच्चा बेला लाग्यौँ। जस्तो हाम्रो नेताहरू बच्चा बेला लाग्नुभयो, हामी भर्खर डेमोक्रेसी आएको बेलामा डेमोक्रेसीलाई धान्ने के रहेछ त भन्दा बहुदलीय व्यवस्थाभित्र दल भएको कारणले अनि दलहरूले नै विचारधारात्मक हिसाबले समाजको विकास समृद्धिको रूपान्तरणको एजेन्डा त विचारधारा दृष्टिकोणको कुरा हो। त्यो भएको कारणले दल अनिवार्य शर्त भएको भएर हामी दलको रिक्रुटमेन्टमा पऱ्यौँ। हामीले दलको रिक्रुटमेन्टमा भएर म जस्तो मान्छे, म पार्टीको सदस्य भएको, एमालेको सदस्य भएको 32 वर्ष भयो, होइन? त्यसो त म एकदम विधानले दिने उमेरभन्दा पहिले सदस्यता पाएको होला, किनकि हाम्रो ठाउँमा मान्छे थिएनन्, त्यसले गर्दा हामी नै अगुवा भयौँ, होइन? अनि जस्तो अहिलेको साथीहरू त्यस्तो रिक्रुट हुने त मौकै भएन। 27-28 वर्षमा त हामी त एउटा एउटा आन्दोलन मुभमेन्टको लिडरसिप लिएर त्यसको ग्रेजुअल्ली राम्रो जिम्मेवारी पुरा गरेर ग्रेजुएटै पनि भइसकेका थियौँ नि त होइन। अहिलेको साथीहरूलाई त्यो राजनीतिक सिभिक एजुकेसनमा त एकदमै ल्याक अफ नलेज रहेछ भन्ने कुरा देखियो नि होइन। त्यसले गर्दा पुस्ता कुरा साइन्टिफिक चाहिँ होइन। त्यही भएर म समाजवादी पार्टीमा पनि त्यो पहिला हामी एमालेमा हुँदाखेरिकै विधानको एउटा 70 वर्ष प्रावधान थियो। अनि मैले त्यो 70 वर्ष प्रावधान हटाउने कि नहटाउने भन्ने डिबेट हुँदाखेरि घनश्याम दाईहरू चाहिँ त्यो नहटाउनेमै हुनुहुन्थ्यो, तर म त्यसमा चाहिँ निरपेक्ष बसेको थिएँ, चुप लागेको थिएँ, किनकि यही उमेरले नै यो सबै कुरा गरिरहेछ र उमेरभन्दा यङहरूको विचार पनि झनै पश्चागामी छ जस्तो लागेर म चाहिँ चुप लागेको थिएँ। र त्यो हट्यो, सबै पार्टीमा हट्यो होइन। त्यो भएर पुस्तान्तरणको कुरा भन्दा पनि लिडरसिप रूपान्तरण र हस्तान्तरणको इस्यु हो। हस्तान्तरण हुने प्रक्रिया हुन्छ। जस्तो तपाईँ र मेरो प्रतिस्पर्धा छ भने हामीले स्वस्थ प्रतिस्पर्धा गर्ने हो कि इन्भिजिबल मान्छेसँग प्रतिस्पर्धा त हुन सक्दैन नि त। त्यो भएर म यस्तो विषयलाई पुस्तान्तरणलाई भन्दा पनि सही विचार, सही राजनीति, सही संस्कार र डेमोक्रेटिक एउटा राम्रो फङ्सनिङ पार्टी बनायौँ भने सबैलाई स्पेस हुन्छ कि भन्ने चाहिँ लाग्छ।
तर यत्रो घटनाक्रम हुँदाखेरि नि, यत्रो घटनाक्रम भएको छ, बाहिरबाट पनि प्रश्न उठेको छ, स्वयं पार्टीभित्र पनि प्रश्न उठेको छ विगतमा पनि अहिले पनि, जस्तो नेतृत्वप्रति विशेष गरेर केपी ओलीप्रति उहाँको शैली, उहाँको गतिविधि अलिकति आफ्नो वरिपरि भएकालाई एकदमै चेप्ने र अलिकति आफूसँग विमति राख्नेहरूलाई भित्तामै पुर्याउने भन्ने चर्चा छ है।
थाहा छैन।
अब यो हामीले भोगेको कुरा त होइन, बरु तपाईँ बढी जानकार हुनुहुन्छ होला। यी कुराहरूमा चाहिँ उहाँले चाहिँ सुधार गर्नु पर्दैन?
सब एउटा त मानवीय कुरा हो। चारजना छोराछोरी छन् भने पनि तीमध्ये कुनै एउटालाई बाबुआमाले केही विशेष अलिकति उसलाई एक्सपोजर दिइरहेको हुन्छन् क्या, किन दिन्छन् त थाहा छैन, त्यो मानवीय हो। किनकि त्यो व्यवहार गर्नलाई त्यो चारैजना बच्चाले फरक फरक व्यवहार प्रस्तुत गरेर पनि हुन्छ होला, त्यस्तो त एउटा मानवीय कुरा हो। मानवीय कुरामा मान्छे मान्छे भए भएर त्यसमा लोभ, लालच, घृणा, आसक्ति, प्रेम, द्वेष सबै चिज हुने भए भएर त्यसलाई सिस्टमले त्यसलाई लागू गर्नुपर्छ कि सिस्टमले कसैलाई विभेद नगर्ने बनाउनुपर्छ। मानवीय हिसाबले त हुनसक्छ नि त। जस्तो त्यो भएर प्रोफेसनलिजममा चाहिँ के हुन्छ भने सिस्टमले गभर्न गर्ने हो। त्यसैले को कति नजिक थियो भन्ने कुरा त आफ्ना सम्बन्धमा भर पर्ने कुरा आयो। तर मलाई म अन्यायमा पर्दिनँ भन्ने कुरा त्यो प्रणालीले स्थापित गर्नुपर्छ। मलाई एकजना माओवादी साथीले हामीसँगै काम गऱ्यौँ, एमाले हुँदै माले हुँदै, र उहाँहरू माओवादीमा जानुभयो। अनि मलाई एकता प्रक्रियामा तपाईँ सहभागी हुनुहोस् भन्नलाई मलाई एकदमै सम्झाउनु भयो। एकदम हामी मिल्ने साथी हो, एकदमै जिग्री नै हो। अनि त्यो बेलाका आजभन्दा 20-25 वर्ष अगाडिका। अनि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् रामकुमारजी, हामी माओवादी पार्टीमा लाएर आफ्नो प्रयासले हुने प्राप्ति गर्न केही बाँकी राखेन, तर त्यही भएर यहाँ काम गर्दाखेरि ठाउँ छ भनेको भुइँमा काम गर्न ठाउँ छ। तर मैले किन अलि राजकीय तिमीहरू मन्त्री पनि भइसक्यौ, सांसद पनि भइसक्यौ, म त भएको छैन, तर किन भएन त भन्दा माओवादी पार्टीमा इलेक्सनको सिस्टमै छैन। सेलेक्सनमा हामी नेताको नजरमै पर्दैनौँ, हामी सेलेक्सनमा पर्ने त्यो जिन पनि परेन, हामी तिमीहरूसँगैबाट आयौँ। त्यसले गर्दाखेरि मैले सार्वजनिक पद नपाएको, नत्र मेरो प्रायः म सहकारी आन्दोलनमा लाएँ, अर्को गरेँ, तेमा गरेँ, केमा गरेँ, कम्युनिटी कृषिमा गरेँ, शिक्षामा गरेँ, शहीद परिवारमा गरेँ, केमा गरेँ। जबकि हामीले देश विदेश घुम्न कहीँ बाँकी रहेन, हाम्रा साथी शुभचिन्तक मका यो सबै चिज प्राप्त गऱ्यौँ, तर यो किन पाएनौँ भन्दा त्यहाँ सिस्टमै छैन। तर पनि मलाई आऊ भन्दै हुनुहुन्थ्यो। अनि म एकदम कन्भिन्सिङ लाग्यो, यो चिजलाई उहाँहरूले स्वीकार गरेर माओवादी हुनुभएको रहेछ। तर म जान्छु कि हर यो पार्टीभित्रको सिस्टमले प्रत्येक सदस्यलाई कुनै न कुनै प्रकृतिको न्याय गर्छ भन्ने सिस्टम बनाउन त मान्छे त खुसी हुँदो रहेछ, मान्छेले त संवाद खोज्दो रहेछ, मान्छेले त आफ्नो कुरा राख्ने कुरा खोज्दो रहेछ भन्ने चाहिँ मलाई महसुस भयो। त्यस कारण एमाले पार्टी संवाद नहुने पार्टी चाहिँ होइन, त्यो संवाद हुने पार्टी हो, त्यहाँ काम गरेको। तर त्यसमा अलिकति सिस्टम बनाउन, त्यो सिस्टम बनायो भने नहुने चाहिँ होइन। जस्तो अब तपाईँले मलाई भन्नु भने केपी गौडसँग तिमीहरूको पहिलेदेखि विमति थियो भन्ने मान्नुहुन्छ भने पनि मैले जुन बेला जुन बेला पार्टीभित्र राम्रै राम्रै अवसर पाइरहेँ, उहाँ नै भएको बेला पाएँ, ताकि उहाँले मलाई रोजेर भन्दा पनि सिस्टमले त्यस्तो बनाएको थियो।
त्यो थियो क्या। त्यसले गर्दाखेरि त्यो बेलाको कुरा एमालेमै हुँदाको कुरा, सायद समानुपातिकबाट सांसद हुँदाको कुरा हो।
मन्त्री त एकीकृत समाजवादीले बनायो,
यतापट्टि एउटा फेरि यो त पार्टी विभाजन भयो, यो अर्कै एउटा दुर्दशाबाट मेरो एउटा
त्यता सम्झिन चाहनुहुन्न अहिले त्यति होइन?
मलाई त्यो दिनहरू मैले काम गरेर जे टिम बनाएँ त्यो मेरो पुँजी छ, यता पनि सिंहदरबारभित्रको पुँजी एउटा छ मेरो, तर सिकेँ होइन, त्यो पनि दुईवटा गफ लाउन जान्ने भएँ, त्यो एउटा चिज छँदैछ। उतातिरको कुरा अलिकति त्यो छ। अनि त्यसले गर्दाखेरि सिस्टम बनाउने हो भन्छु म। सिस्टम बनाउन सकिन्छ र सिस्टमले नै मान्छेलाई फेर्ने तरिका बनाउनु पर्यो कि। जस्तो अमेरिकामा को राष्ट्रपति चाहिँ घामजुन रहँदासम्म एउटा मान्छे बन्न चाहन्थ्यो होला नि त। यस्तो सिस्टम फर्मेसन भयो कि दुई कार्यकालभन्दा कसैले इन्टरटेन नगर्ने वैधानिक व्यवस्था भएपछि त सिद्धो त कोही मान्छे। अनि अर्को कुरा के रहेछ भन्दा पावरको केन्द्रमा अधिक पावरमा अथवा सगरमाथाको चुचुरो सिम्बोलिक हिसाबले भन्दा त्यो धेरै बेर बस्ने ठाउँै रहन्छ क्या, त्यो धेरै बेर बस्न हुँदैन, त्यो त भेरी सर्ट टाइमको लागि रहेछ कि त्यो।
चढ्ने ओर्लिहाल्ने।
त्यही हो। त्यसकारण हामीले पार्टी नेतृत्व, राज्य सत्ता हर चिज हो, तपाईँ पुग्नुहोस्, आफ्ना सपनाहरूलाई लागू गर्नलाई केही पोलिसी प्रोग्राम फ्रेमिङ गरिदिनुहोस्, त्यसपछि एउटा सिस्टम बसाइदिनुहोस्। तपाईँले 2 वर्ष 5 वर्ष कति टाइम दिन्छ विधानले, दिनुहोस्, ओर्लिहाल्नुहोस्, नागरिक जीवनमा फर्किनुहोस्।
नेतृत्वमा पुग्नेहरूले यति सोचेदेखि भइहाल्ने रहेछ होइन?
अब चाहिँ सोच आएको छ। मैले thank you Gen Z विद्रोहका साथीहरू, उहाँहरूले हामीलाई यो चाहिँ उहाँहरूले जे बाङबुङ गरिदियो नि अनि हामीलाई करेक्सन गर्ने यो भयङ्कर ठुलो मौका भयो।
तपाईँहरू हुनुभयो होला, अब माथिको शीर्ष नेतृत्व नभइकन त फेरि
यो धेरै बेर बस्ने ठाउँ होइन,
नेतृत्वमा धेरै बेर बस्ने ठाउँ होइन।
होइन। यो सगरमाथाको चुचुरोमा तपाईँ 5-10 मिनटभन्दा तपाईँ बस्नै सक्नुहुन्न कि हिमपात आउने हो कि हिम पहिरो आउने हो कि तल हिम पहिरो खस्ने हो कि होइन, त्यत्रो जोखिमपूर्ण ठाउँमा किन बसिरहने?
आरोहीहरू भन्छन् त्यहाँ माथिको त्यो चुच्चुरोको ठाउँ त धेरै ठुलो पनि छैन अरे, 5-7 जना।
एउटै त प्रधानमन्त्री एउटै त हुन्छ, सगरमाथा चुचुरो जस्तो भएन र। अनि त्यो धेरै बेर बस्ने चिजै रहन्छ। म त जिन्दगी यो चिज मेरो धेरै ठुलो मेरो पर्सनल एउटा भनौँ न आफूले रिकल एउटा अनुभूति भएको कुरा हो कि यो बस्ने चिजै रहेन रहेछ। म अखिलको अध्यक्षमा मलाई अर्को कार्यकाल दोहोऱ्याउन चाहनुहुन्थ्यो क्या मेरो साथीहरूले, अब गुटबन्दी थियो पत्ता भइहाल्ने भयो अलिअलि, नो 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 भनेर मैले त एक्सेप्ट नै गरिनँ। त्यसपछि एउटा पानी ढलोमा मलाई मान्छेले ठिकै मान्ने पनि त्यही भएर हो कि म दोहोऱ्याएर थेत्तर भएर सम्मेलन गर्न नसकेर हिँड्या भए के हुन्थ्यो, शानले जित्ने शानले नेतृत्व ह्यान्डओभर गरेर छोडेँ। त्यही भएर मेरो एउटा र आफ्नो एउटा सानो बाँकी ठुलो हिस्ट्री होइन, आफ्नो त्यो साइडमा ठिकै भयो, राम्रै भइरहेछ।
तर एकचोटि शासन सत्तामा पुगेका नेतृत्वलाई चाहिँ नि त्यसको रस भिज्दो रहेछ क्या। जस्तो अघि यहाँले भन्नुभयो नि, हिजो एउटै पार्टी फुटेर दुईटा बन्यो, अनि त्यसलाई फेरि एकीकरण गर्नको लागि पनि त्यहाँ राष्ट्रपति बनाउने कुरा आयो नि त होइन? भनेको कुन नेताको कुन स्थानमा चाहिँ सुरक्षित हुने अथवा राष्ट्रपति नै बन्नुपर्ने या अध्यक्ष पछिको ठ्याक्कै दोस्रो वरीयतामा राख्नुपर्ने, या अहिले हेरौँ न झलनाथ खनाल हिजो उहाँ आफैले विरोध गरेको एकता प्रक्रियामा सहभागी हुनुभयो तेस्रो वरीयता लिएर, भनेको त्यो पार्टीको शासन सत्ता शक्ति त हो नि त त्यो। भनेको हर बखत त फेरि अहिलेको तपाईँले भनिरहेको शीर्ष नेतृत्वले त काहीँ न काहीँ त आफ्नो स्पेस त अहिले पनि खोजिरहेछ। फेरि
मलाई एकदमै उहाँहरू र हामीमा यही फरक रहेछ। मेरो पिताजी पुस्ताको नेताहरू उहाँहरू र हामीमा यही फरक रहेछ। त्यो सुकेधाराको बैठकमा म एकता प्रक्रियाको समर्थक हुँ, म अब सहभागी हुन्न भन्ने सिङ्गल मान्छे थिएँ। अर्को एकजना झलनाथ हुनुहुन्थ्यो माथिबाट बोल्नुभएको। तर मलाई आज जेसुकै पद भए पनि जे भए नि म त एउटा विश्लेषणसहित निष्कर्ष निकालेको मान्छे थिएँ होइन। तर म त फर्किने कुरा मेरो लागि असम्भवै थियो त्यो एकता प्रक्रियामा सामेल हुने। तर अर्को मान्छे जेन कमरेड हुनुहुन्थ्यो। अघिल्लो राति कमरेड केपी ओली नेकपा एमालेको अध्यक्षसँग गफ गरेको, भेटवार्ता सकारात्मक र सुखद भएको भन्ने गुन्डुबाट फेसबुक पोस्टहरू पनि आएको थियो। अनि भोलिपल्ट त छैन रहेछ भनेपछि उहाँहरूमा कति बोलीको टुङ्गो रहन्छ, कति व्यवहारको टुङ्गो रहन्छ भन्ने कुरा त त्यसैले देखियो नि।
तपाईँहरूको अपेक्षा त एमालेतिरै आउनुहुन्छ भन्ने थियो होइन? उहाँले कता कता त्यो
म होइन, मैले प्रयास पनि के होइन, मैले के गरेको थिएँ भने उहाँ सुरुदेखि नै समाजवादी
भाव अभिव्यक्त गर्नु पनि भएको थियो।
यो मोर्चा बनाउने बेलामा पनि म पनि एमाले बाहेकको समाजवादी मोर्चाको पनि कुनै अर्थ छ, जबकि एउटा ठुलो लार्जेस्ट पार्टीलाई अलग राखेर यो त एक खालको तुष्टि फेर्ने कुरा मात्रै भयो भन्ने मेरो ओपिनियन थियो र म कहिले पनि समाजवादी कार्यक्रमको मोर्चाको कार्यक्रमको सहभागी पनि भइनँ। जेन काउन्ट पनि त्यो विचार राख्नुहुन्थ्यो, तर उहाँ एक दिन बोल्न जानुभएछ, किन जानुभएको त, आफ्नो विचारमा त अडिनुपर्छ नि भन्दा होइन, प्रचण्ड काउन्टले बोल्न आएर त्यहाँ आएर बोल्नुहोस्, आफ्नो कुरा मञ्चमै राख्नुहोस् भन्नुभयो, त्यही भएर गएँ भन्नुभयो। That's fine, त्यो ठिकै छ भन्ला। तर यसमा पनि मैले उहाँको विचारको हिसाबले सबै हिसाबले चाहिँ हामीले चाहिँ अब अभिभावक, एउटा कम्युनिस्ट आन्दोलनको संरक्षक अभिभावक, अब त जीवित पुराना नेताहरूमा कति पो हुनुहुन्छ र, तपाईँले गर्नुपर्छ भनेको थिएँ। एक दिनको साँझ चाहिँ उहाँ दिल्लीमा हुँदा केपी काउन्टसँग हामीले कुरा पनि गरायौँ, सबै चिज भइरहेको थियो कि एकदम राम्रो थियो, एकदम उहाँहरूको कुरा आधी घन्टा 45 मिनट यस्तो फ्रेन्डली प्रेमपूर्वक होइन, नोस्टाल्जिक, पुराना कुरा याद गर, परिवारलाई सोधखोज के कस्तो छ, भावीजीका क्या हालखबर क्या है, उहाँको उपचार क्या होगा, केपी काउन्टले हिन्दीमा दिने, उहाँले हिन्दीमै फर्काउने, उहाँले इङ्ग्लिसमा दिने, उहाँले इङ्ग्लिसमै फर्काउने, ह्यान्ड्स फ्रीमा क्या, यस्तो रमाइलो। म त यस्तो खुसी भएको, यस्तो राम्रो रिलेसन पनि राजनीतिमा त्यस्तो कटुतामा जान्छ र जस्तो क्या। त्यही त क्या हुआ भाबीजीका भनेर उहाँ के रविजीको ठिक है ठिकै ठिकै यताउता चलिरहेको थियो क्या। यस्तो रमाइलो गफ वार्ता गरायौँ हामीले होइन। ल अन्त छैन, हिजो फेरि हिजो पनि बेलुकी हामीले गाउँलाई भेटेका थियौँ। अनि क्या हुआ नेताजीका भन्दा दिनुहुन्छ क्या मलाई, हम त मालुम नै हो नि, मलाई त थाहा छैन भने मैले यस्तो रमाइलो भयो कि। त्यही भएर उहाँहरूको बोलीको टुङ्गो नभएर नै यो दुनियाँ यस्तो भएको रहेछ। टुङ्गो गरौँ प्लिज, बोलीको टुङ्गो गरौँ, चङ्गा उडाउने मान्छे जस्तो जता हावा चल्छ त्यतै नबक्याउँ। डेस्टिनेसन टुङ्गो लगाइसकेपछि जेट विमानको पाइलटले जस्तै ककपिटमा बसेर सही दृष्टिकोणका साथ गन्तव्यमा यात्रुलाई पुऱ्याउँ क्या। यो समाजलाई यस्तो अलमल नगरौँ। म त एकदमै दुखी छु यो यस्तो खालको प्रवृत्तिबाट।
अब अहिलेको ठ्याक्कै दृश्य कम्युनिस्ट पार्टीहरूको घटकहरूको के देखिन्छ भने तपाईँहरूले पाइला एमालेतिर चाल्नुभयो, तर उतापट्टि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी भनेर भनिरहेछ, जहाँ पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, त्यसै गरी अब हिजो त्यहीँबाट छुट्नुभएका गोपाल किराँतीहरू त्यहाँ आउनु भएको छ, महेन्द्र नारायणहरू त्यहाँ आउनु भएको छ। भनेपछि यो मूलधारको कम्युनिस्ट पार्टी हो भन्ने उहाँहरूको दाबी छ एकातिर, अर्कोतर्फ वास्तविक कम्युनिस्ट पार्टी के हो भनेर हामी देखाउँछौँ भनेर हिजो घनश्याम भूषालले उद्घोष गर्नुभएको छ। र ओली, त्यसै गरी माधव नेपाल, झलनाथ खनाल विहीन वैकल्पिक कम्युनिस्ट पार्टी बनाउने बन्दैछ भनेर विप्लव, त्यसै गरी जनार्दन शर्मा, घनश्याम भूषालहरू बीच चाहिँ एउटा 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 समूह खडा हुने हो कि भनेर पनि विश्लेषण गरिँदैछ। अब कतापट्टि जाने देख्नुहुन्छ कम्युनिस्ट आन्दोलन तपाईँको दृष्टिकोणमा?
यो कम्युनिस्ट आन्दोलनमा चाहिँ हाम्रो लिडरसिपहरूमा कन्सपिरेसी अलिक धेरै हुँदो रहेछ, सबै खालको लिडरसिपमा। हामीभन्दा पछाडिका मान्छेहरू यो कन्सपिरेसी छ तर त्योबाट प्रभावित नहौँ, त्योबाट सचेत हौँ भन्छु एक। दोस्रो कुरा, जे देखिन्छ त्यो चाहिँ रियालिटीमा त्यस्तो हुँदैन, जे देखिन्न त्यहाँ अर्कै चिज भइरहेको हुन्छ। त्यही भएर ठुलो मेन स्ट्रिम कम्युनिस्ट पार्टी खतरा राम्रो हुन्छ भने त मेरै पार्टी राम्रो हुन्छ भन्ने हामी सदस्यलाई के ठुलो कुरा छ त, होइन? एउटै पार्टी होस्, खतरा कम्युनिस्ट पार्टी होस्, विचारधारात्मक हिसाबले खतरा होस्, त्यसले समाजलाई साँच्चै नेतृत्व गरोस्, आजका सारा अन्तर्विरोधहरू, आजका समाजका जातीय, क्षेत्रीय, लैङ्गिक पुस्तान्तरका हर अन्तर्विरोधलाई त्यसले नेतृत्व गर्न सकोस्, that's fine नि, शुभकामना। हामी भोलि त्यतै लागौँला नि त। अब त्यो बाटोतिर भयो भने हामी सबै लागौँला, किन उहाँहरू मात्रै लाग्ने? त्यसो भएर त्यो एकदम राम्रो कुरा हो। तर त्यो राम्रो कुरामा कार्यक्रमिक हिसाबले
त्यो सम्भावना देख्नुहुन्छ छ त्यतापट्टि?
अब मलाई सम्भावना लागेको भए त म त्यतै लाग्थेँ, मलाई त त्यस्तो सम्भावना लाग्दैन। किनकि अनि अर्को कुरा, मूलधारको कम्युनिस्ट पार्टीको अब आजको जनमतको हिसाबले, पार्टीको सिस्टमेटाइजको हिसाबले जसरी चलिरहेछ, सदस्यहरू जस्तो भोटरको त टुङ्गो छैन र भोटरहरू भनेको चाहिँ कोही कसैका पर्मानेन्ट पनि हुँदैनन्, सदस्यहरू जे छ त्यो हिसाबले अब उसले ठुलो भोट ब्याङ्क जनताको होल्ड गर्ने भए भएर अवश्य पनि मेन स्ट्रिम कम्युनिस्ट पार्टी त एमाले नै हो र हुँदै पनि आएको छ।
भनेपछि एमाले नै हो मूलधारको कम्युनिस्ट पार्टी।
बेला बेलामा भोटले त स्विङ भएर त जनमत स्विङ भएर तलमाथि हुने कुरा त सबै पार्टीका भइरहन्छन् होइन। त्यो त स्वाभाविक हो, नेपालमा मात्रै होइन, संसारभरि डेमोक्रेटिक सिस्टम भएका दलीय व्यवस्था भएका सबै मुलुकमा हुन्छ, त्यो नेपालमा मात्रै अनौठो चिज भएन। तर त्यही हो, अब भएन भने सकिन्छ, त्यो पनि के कुरा भएर।
कम्युनिस्ट पार्टीभित्र अब अरू पार्टीको अहिले कुरा नगरौँ, कम्युनिस्ट पार्टीभित्र ठुला ठुला नामहरू छन्, ठुला ठुला नेताहरू छन् होइन। अब अहिले त नेपाली कम्युनिस्ट पार्टीमै पूर्व प्रधानमन्त्रीहरूको क्लब जस्तो पनि भएको छ। अब बाबुराम भट्टराई चाहिँ अलिकति अलग्गै हुनुहुन्छ, यतापट्टि एमालेको अध्यक्ष नै पनि पूर्व प्रधानमन्त्री मात्रै नभएर निवर्तमान प्रधानमन्त्री नै पनि हुनुहुन्छ। यति ठुला नामहरू छन् नि, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, अब बाबुराम भट्टराईलाई पनि एक हिसाबले मानव लिगेसी त त्यही नै हो, उहाँ अहिले अलिकति फरक भए पनि होइन। त्यस्तै अब त्यस पछाडिका अरू नामहरू पनि युवाहरूमा तपाईँहरूको नाम आउँछ, त्यो तपाईँहरूको पुस्ताभन्दा अघिल्लो पुस्ता पनि ईश्वर पोखरेलहरू, उहाँहरूको पनि ठुलो नाम छ त्यो हरेक कम्युनिस्ट पार्टीमा। अनि कम्युनिस्ट पार्टीको सङ्गठन पनि यत्रो हुने, भोट पनि ल्याउने, संसदमा बलियो उपस्थिति जनाउने, पटक पटक सरकार गठन पनि गर्ने, तर फेरि अहिले पनि तपाईँ भन्दै हुन्छ यो समाजको अन्तर्विरोध, यो समाजका समस्या होइन छ नि त, देशमा समस्या त छ। यो समयक्रमसँगै भएका आफ्नै स्वाभाविक गतिशीलताले देश अगाडि बढ्ने, सेवा सुविधा आउने, त्यो विश्वको गतिसँगै कहीँ न कतै पछ्याउँदै पछ्याउँदै हिँड्ने त्यो विकास त छँदैछ। बाटो बनाएको छ, बिजुली बनाएको छ भनेर पनि कतिले तर्क गर्छन्। यो त कसैले केही नगरे भए पनि एउटा चाहिँ प्रवाहमा आउने कुरा थियो होला नि। तर यत्रो सङ्गठन हुँदा, यत्रो ठुला नेता आउँदा, यत्रो नाम हुँदा, यत्रो सङ्गठन हुँदा पनि देश जुन हिसाबले अगाडि बढ्न पर्थ्यो नि त्यो चाहिँ बढेन। यो सधैँ यो अल्झिरहने, कहिले यो तपाईँ पनि यो पार्टी, त्यो पार्टी, ऊ पार्टी, अन्य शीर्ष नेताहरूको पनि यता उता यता, यो कहिलेसम्म चलिरहन्छ? यो कहिलेसम्म हुन्छ यस्तो?
एकैछिन है सरोजीलाई एउटा सानो करेक्सन गर्छु। के अरे कसैले प्रयास नगरे भने आफै हुन्थ्यो नि भन्ने कुरा हुँदै होइन, त्यो करेक्सन गरौँ। मिडिया एज अ मिडियाकर्मी
राजनीतिक परिवर्तन भयो होला नि,
होइन, राजनीति मात्रै होइन, संरचनागत परिवर्तन, पूर्वाधार डेभलपमेन्ट, यी जम्मै चिजहरू प्रयास नगरिकन, पोलिसी नभइकन, कार्यक्रम नभइकन हुँदैन। त्यस कारण त्यो चाहिँ आफै हुन्थ्यो भन्ने कुरा भएन, त्यो करेक्सन गरौँ। अर्को
तर गर्नुपर्ने जति भएन भन्ने त सही हो नि।
होइन, गर्नुपर्ने त कति थियो कति थियो, तपाईँ र म योभन्दा धेरै राम्रो हुनुपर्थ्यो होला, तपाईँले र मैले एसएलसीमा डिस्टिङसन ल्याउनु पर्थ्यो होला, डिस्टिङसन आएन तर बजारमा ठिक ठिकै गर्न सक्ने त भयो नि त भने हो। त्यो चाहिँ त्यस्तो चिजहरू तुलनात्मक हुन्छ। अब अरू केही भएन भन्ने प्रश्नको उत्तर चाहिँ अब मलाई यही प्रश्न सोध्नु भएको थियो कि 4 वर्ष अगाडि, 3 वर्ष अगाडितिर होला जगदीशजीले, अनि उहाँलाई अहिले के भनिरहेछन् भने त्यो रामकुमारले सोधेको त्यही प्रश्नको उत्तर मात्रै कार्यान्वयन गर न भनेर ट्रोल बनिरहेको छ क्या अहिले। केही भएन भन्ने गलत न्यारेटिभ हो। मैले किन भन्दैछु भने यो गलत न्यारेटिभ हो, भएको छ, कसका लागि भएन भन्दा तपाईँ र हाम्रा छोराछोरीको नजरमा यो भएन, किनकि यिनी त हस्पिटलमा जन्मेका अनि त्यसपछि डाइपरमा दिसापिसा फेरेर हुर्केका केटाकेटी भए होइन, अनि यिनीहरू कार्पेट लागेको स्कुलमा पढेका भनौँ न, अब जन्मिँदा जन्मिँदै हामीले खेलौना पनि भर्चुअली दिएका, यिनको नजरमा त केही भएन। अहिले चाहिँ जेनजीको पछिल्लो उमेर समूह र अल्फा बिगिनर्सहरू यिनको चाहिँ यही हो, जेनजेड र यिनको। अनि कसको लागि यो भयङ्कर भयो भन्दा त त्यो 6 सालतिर जन्मेको मान्छेको जीवनमा यो परिवर्तन, 10 सालतिर 20 सालतिर, तपाईँ हामी लेट थर्टिज र अर्ली फोर्टिजमा जन्मेका मान्छेकै जीवनमा पनि नेपाल यस्तै थियो र तुलना गरेर हेर्ने हो नि त होइन। हामीले त हामीमध्ये कति मान्छेले चाहिँ हर्क गुरुङ सरको किताब पढ्यौँ होइन। मैले त पढेँ किनकि म त जोग्राफीको स्टुडेन्ट हो, मलाई त मेरो त आफ्नो विषयको टिचर भएको भएर त्यही पनि म त पद्मकन्या पढ्थेँ उहाँ युनिभर्सिटीमा, म युनिभर्सिटी जाँदा नजाँदै सरले त छोडिसक्नु भएको थियो। हाम्रो लागि त यस्तो पथ प्रदर्शक हुन्थे होइन। अब ती चिज त खै हो त्यो हेरौँ न, त्यसले हेर्दा भयङ्कर परिवर्तन भयो। अनि जो चाहिँ सन् 2000 को दशकमा जन्मे नि 25 वर्ष अगाडि, तिनको लागि खासै भएन, किनकि तिनीले नेपालको द्वन्द्व बेहोरेनन् कि सामाजिक अन्तर्विरोधहरू बेहोरेनन् होला। त्यही कारणले तिनी त भर्खरै त्यो रेडियो टेलिभिजन हेरेर नबुझ्ने उमेरसम्म थियो।
जसले नेपालको त्यस्तो डरलाग्दो द्वन्द्व, सामाजिक द्वन्द्व होइन, एक प्रकारको क्रस फायरिङको कन्डिसन जे देखे तिनका लागि यो पिस, यो अवस्था आउनु पनि धेरै ठुलो कुरा छ।
हस्,
त्यही भएर पुस्ता पुस्ताका चिजहरू छन्, यिनलाई खण्ड खण्ड गरेर हेरौँ। तपाईँ हामी होइन र हाम्रो फोन मैले त फोन त तम्का सदरमुकाम आएर पार्टी कार्यालयमा देखेको थिएँ। त्यो फोन कसरी डायल गर्ने, फोन भएपछि त फोन आउँछ भन्ने भयो, त्यो अर्को ठाउँबाट आउने होला, न केही पनि थाहा थिएन क्या। भनेपछि त्यो ठाउँबाट हामी भर्चुअल्ली डिजिटल्ली हामी यो ठाउँमा आयौँ भने हाम्रो जीवनमा भएको परिवर्तन र त्यो क्वालिटी अफ लाइफ पनि परिवर्तन भएको हामीले देखेका छौँ। तर यो कुरा हामी लय लयमा लाएर केही पनि भएन भन्दैछौँ कि यो चिज भएको हो, यो चिज भएको होइन, करप्सन यो भएको हो, यो भएको होइन भनेर हामी थाहा पाउने मान्छेले चाहिँ बास्केटमा कुरा गरिदिउँ भन्दैनौँ।
प्लस यसमा एड गर्नु पर्यो उन्नति, प्रगति, समृद्धि।
यो पनि थियो। तर नानीहरू हाम्रा छोरा, तपाईँले मैले हाम्रा छोराछोरीलाई के भन्नु पऱ्यो, हेर केटाकेटीहरू हाम्रो कुरा चाहिँ तिमीहरूलाई कथा जस्तो लाग्छ, हाम्रो हजुरबाको पनि त्यस्तो लाग्थ्यो। This is reality. यो समाजको इतिहास हो, यो समाज बन्ने प्रक्रिया हो, यसले नै सिभिक एजुकेसन दिन्छ। जब यो चिज थाहा पाएन भने सिंहदरबारमा झोस्न त तिनै जाँदो रहेछ। त्यही भएर सिभिक लर्निङ चाहिँ चाहियो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री रामकुमारी झाँक्री। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र।